शुक्ला साहित्य प्रतिष्ठान पोखराले 213औं भानुजयन्तीको अवसरमा आदिकवि भानुभक्तलाई स्मरण गर्दै रचना वाचन साहित्यिक कार्यक्रम गरी मनाएको छ। विगतका वर्षदेखि नै निरन्तर रूपमा विभिन्न कार्यक्रम गरी भानुजयन्ती मनाउँदै आएको प्रतिष्ठानले यस पटक पनि आदिकवि भानुभक्तमा समर्पित कविता वाचन गरी मनाएको प्रतिष्ठानका सहसचिव सञ्जय थापाले जानकारी दिए। कार्यक्रमको उद्घाटन गर्दै कवि एवं प्रतिष्ठानका पूर्व अध्यक्ष नेत्रबहादुर बानियाले आदिकवि भानुभक्त आचार्यको कवित्व तथा व्यक्तित्वको चर्चा गर्दै आचार्य नेपाली भाषा र साहित्यको युग नायक भएको बताए। उनले आचार्यद्वारा लिखित भानुभक्तीय रामायणका श्लोक पनि प्रस्तुत गरेका थिए। कार्यक्रममा प्रतिष्ठानका संरक्षक कुञ्जराज थापा, मानार्थ सदस्य कुलबहादुर खत्री, पूर्व अध्यक्ष हरिबहादुर बरुवाल लगायतले साहित्यको थप विकास र विस्तारका लागि राज्यले नै योजना बनाउन सके मात्र आदिकविप्रति सच्चा स्मरण हुने बताए। पूर्व अध्यक्ष बरुवालले रामायण वाचन समेत गरेका थिए भने प्रतिष्ठानका अध्यक्ष दुर्गादेवी बस्नेतको अध्यक्षतामा भएको कार्यक्रममा कवि छविलाल आचार्य, इन्दु भट्टराई, पत्रकार यदुनाथ बन्जराले कविता वाचन गरेका थिए। प्रतिष्ठानका वरिष्ठ उपाध्यक्ष गीता भण्डारीले स्वागत गरेको कार्यक्रमको सञ्चालन सहसचिव सञ्जय थापाले गरेका थिए।